महादेवले आफ्नो छोरो गणेशको टाउको काटे र पछि हात्तीको टाउको जोडेको भनेर धर्मग्रन्थमा उल्लेख गरिएको छ। के साँच्चै नै मान्छेको टाउको सट्टामा हात्तीको टाउको राखिएको हो अथवा त्यसले केही साङ्केतिक अर्थ दिएको छ? वेदले दिएको शिक्षा सम्बन्धी सत्सङ्गमा तिलक लुइटेलज्यूले दिनुभएको उद्बोधनमा आधारित छ आजको यस श्रृङ्खला। गणेशलाई गणपति पनि भनिन्छ। गणको अर्थ समूह हुन्छ भने पतिको अर्थ नेता हुन्छ। गणपति शब्दको सोझो अर्थ नेता भन्ने हुन्छ। नेतामा के कस्ता गुण हुनुपर्छ भनेर गणेशको शिरले प्रतिबिम्बित गरेको छ। हात्तीको सुँडको तल्लो भागमा औँलाले जस्तै च्याप्न मिल्ने भाग हुन्छ, जसले सानोभन्दा सानो कुरा पनि टिप्न सक्छ भने समग्र सुँडले ठुला रुखका मुढा नै टिप्न सक्छ। यसको अर्थ हो एउटा असल नेताले सानोभन्दा सानो विषयदेखि ठुला विषयसम्म लिन सक्नुपर्छ। हात्तीको कान अन्य जनावरभन्दा ज्यादै ठुलो हुन्छ र बाहिरैसम्म फैलिएको हुन्छ। कानको लोती ठुलो हुँदा चारैतिरबाट आएका आवाजहरू टड्कारो रूपमा सुन्न सकिन्छ। त्यति मात्रै होइन, हात्तीले अवश्रव्य अर्थात् इन्फ्रासाउन्ड समेत सुन्न सक्छ भनेर खोज भएको छ। यसको अर्थ हो एउटा सक्षम नेताले सामान्य मानिसले भन्दा एक कदम अघि बढेर वरपर के कस्ता विचारहरू व्यक्त भएका छन् ती सबैको श्रवण र मनन गर्नु आवश्यक छ। हात्तीको आँखा सुँडको दायाँ भागमा एउटा हुन्छ भने बायाँ भागमा अर्को हुन्छ। आफ्नो गन्तव्यमा लम्किरहँदा हात्तीले दायाँ र बायाँ दुवैतिर एकैपटक निहाल्न सक्छ। सक्षम नेता बन्न त्यो सक्छ जसले आफ्नो गन्तव्य पथको दुवैतर्फ भइरहेका गतिविधिप्रति निगरानी राख्न सक्छ। हात्तीको देखाउने दाँत एउटा हुन्छ भने खाने दाँत अर्को हुन्छ भनेर नकारात्मक अर्थ लगाउनेहरू प्रशस्त छन्। हाम्रो कतिपय व्यावहारिक जीवनमा यसको प्रयोग पनि हुन्छ। अझ कूटनीतिमा यसको प्रशस्त प्रयोग भएको पाइन्छ। छिमेकी राष्ट्रको सम्बन्धमा आफ्नो देशको कमी कमजोरी लगायतका नालीबेली सार्वजनिक गरिँदैन। भित्र अप्ठ्यारै स्थिति भए पनि बाहिर दह्रो देखाउनु आवश्यक हुन्छ, नत्र छिमेकीको थिचोमिचोमा परिने डर हुन्छ। विदेशी शक्ति सामु आफू डुब्न लागेको भनेर लम्पसार पर्नुभन्दा आफ्नो राष्ट्रलाई सक्षम र बलशाली देखाएर छिमेकीसँग परस्पर हितको कूटनीति कायम गर्नु एउटा असल नेताको गुण हो। हात्तीको स्मरण शक्ति अत्यन्त शक्तिशाली हुन्छ। यसले एकपटक भएको घटना कहिल्यै पनि बिर्सिँदैन। एउटा सक्षम नेताले आफ्नो दृष्टि त बनाउनु पर्छ पर्छ, तर इतिहास पनि बिर्सिनु हुँदैन, किनभने इतिहासको अध्ययनबाटै भविष्यमा आइपर्ने विपत्तिबाट बच्न सकिन्छ। र अन्तमा आफ्नो शरीरको परावर्तनलाई चिन्न सक्ने अति कम प्राणीहरूमध्येमा हात्ती एक हो। आफू को हुँ भनेर जान्नु कुनै पनि सामान्य मानिसको लागि अति आवश्यक हुन्छ भने एउटा सक्षम नेतृत्वको लागि त झन् यो अत्यन्त आवश्यक गुण हो। गणेशको शिरमा हात्तीको शिर देखिन्छ। महादेवले आफ्नो छोरा नचिनेर शिर छेदन गरेपछि हात्तीको शिर राखेर पुनर्जीवन दिएको कथा पढ्न सकिन्छ। हात्तीको शिर राख्नुको अर्थ अन्य जनावर नभएर पनि होइन। हात्तीको शिर राख्नुको अर्थ भगवानको छोरो शिरविहीन बाँच्न नसक्ने भएर पनि होइन, बरु त्यसभित्रको साङ्केतिक अर्थ बुझाउन आज पनि उक्त कथा जनश्रुतिमा छ। हात्तीको जस्तो शिर भएको गणेश आज पनि मठ मन्दिरमा विराजमान छन्। राजनीति, व्यवस्थापन र प्रशासनका विद्यार्थीहरूले गणेशको शिरबाट लिडरसिप सम्बन्धी सिक्न सक्ने कुराहरू धेरै छन्।